नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत प्रधानमन्त्री बालेन्द्र शाह चौतर्फी विरोध र दबावमा परेपछि रासोपाका सभापति रवि लामिछानेले गर्नुभयो यस्तो घोषणा। पुरै रासोपामा खैलाबैला। सुकुम्बासी समस्या समाधानमा सरकार गम्भीर छ, गृहमन्त्री सुदन गुरुङ। विराटनगरमा पक्राउ परेका प्रदर्शनकारी युवालाई आइन्दा नगर्ने कागज गराएर छाडियो। अहिलेको सरकार गरिब किसान बेरोजगारीका लागि नभएको अध्यक्ष राईको आरोप। किर्तिपुरबाट खरीपाटी र बोडे सारिएका सुकुम्बासीलाई छोराछोरीको पढाइको चिन्ता। गणेश नेपालीको आज पशुपतिमा अन्त्येष्टि गरिने। बसको रङ होइन बदलौँ महिलाको जीवन। हाम्रो सुरक्षाको ग्यारेन्टी नभएसम्म हामी सडकमा निस्कँदैनौँ, नगर प्रहरी प्रमुख। सरकार विरुद्ध सडकमा पोखिँदै नागरिक असन्तुष्टि र कानमा लगाएका मुन्द्रा लुट्ने एकजना रङ्गे हात पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चरम सक्षित्री पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्कराज राईले अहिलेको सरकार गरिब किसान बेरोजगारीका लागि नभएको आरोप लगाएका छन्। ताप्लेजुङ सदरमुकाम फुलिङमा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष राईले नयाँ आर्थिक वर्षको बजेट विनियोजनबाट नै सरकार गरिबको पक्षमा नभएको स्पष्ट भएको उल्लेख गरे। उनले प्रश्न गर्दै भने, गरिबको जीवनस्तर उस्क्याउन, सुशासन कायम गर्न, उत्पादन बढाउन र रोजगारी सिर्जना गर्न कति पैसा छुट्याइएको छ तपाईलाई थाहा छ? आफू सरकारलाई खबरदारी गरिरहेको भन्दै अध्यक्ष राईले नेपालमा सबै मान्छे मिलेर गाली गरे पनि आफ्नो लाइन नछोड्ने दाबी गरेका छन्। अध्यक्ष राईले स्थानीय र प्रदेशसभा सदस्यको उम्मेदवारीको नामावली चाँडै सिफारिस गर्न जिल्ला पार्टी नेतृत्वलाई निर्देशन दिए। समयमा उम्मेद्वार लिस्ट प्राप्त होस्, श्रममा विश्वास गर्नेलाई टिकट दिनेछौँ, उनले भने। हामीले फर्स्ट मत ल्याउनुपर्छ। कमाउनका लागि, केही पाउनका लागि, जोड्नका लागि आएको व्यक्तिलाई श्रमदान भनिँदैन। टिकट दिनुभन्दा पहिला हामी कागज गराउँछौँ। अध्यक्ष राईले पार्टीमा गुटबन्दी गर्नेलाई तत्काल कारवाही गर्ने चेतावनी दिए। हाम्रोमा कारवाही गर्नेलाई बैठक बसिरहनु पर्दैन, एक स्टार्टरबाटै निकालिन्छ, उनले भने। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी तथा भूमिहीन नागरिकहरूको समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। भक्तपुरको खारेपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा अस्थायी रूपमा बसोबास गरिरहेका सुकुम्बासी परिवारसँग छलफल गर्दै उनले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकार गम्भीरतापूर्वक काम गरिरहेको बताएका छन्। उनले सरकारको प्रयासलाई सफल बनाउन प्रभावित नागरिकको पनि साथ र सहयोग आवश्यक रहेको उल्लेख गरे। तपाईहरूको समस्या हाम्रो पनि समस्या हो, यसलाई सरकारले गहन रूपमा बुझेको छ। यहाँहरूले पनि सरकारलाई सहयोग गर्नु पर्यो, गृहमन्त्री गुरुङले भने। उनले सुकुम्बासी तथा भूमिहीन नागरिकको समस्या समाधान जस्तो संवेदनशील विषयलाई राजनीतिक स्वार्थसँग जोडेर हेर्न नहुने बताउँदै सबै पक्षलाई जिम्मेवार ढङ्गले सहयोग गर्न आग्रह गरेका छन्। त्यस्तै दर्शकवृन्द, झापामा विद्यालयमा पुगेर बालबालिकालाई फकाई फुलाई कानको मुन्द्रा लुटेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले शिवशास्त्री नगरपालिका 9 रमाइलोका 30 वर्षीय विजय दर्जीलाई कन्काई नगरपालिका 3 सुरुङ्गा स्थित सार्वजनिक बसबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी एन्ड प्रहरी नायक उपरीक्षक रञ्जन अवाका अनुसार कन्काई नगरपालिका 3 का 11 वर्षीय प्रज्वल श्रेष्ठलाई फकाएर दुवै कानको मुन्द्रा लुटिएको थियो। स्थानीय भुकुटी माध्यमिक विद्यालयका दुई विद्यार्थी तथा कन्काई नगरपालिका 8 स्थित हिमाली माध्यमिक विद्यालयमा कक्षा 2 मा अध्ययनरत एक बालकको समेत सोही तरिकाले कानको मुन्द्रा लुटिएको थियो। एक महिना यता कन्काई नगरपालिकाभित्र एउटै शैलीमा 5 बालबालिकाको कानको मुन्द्रा लुटिएको घटना सार्वजनिक भएपछि विशेष निगरानी बढाइएको सूचना अधिकारी अवाले बताएका छन्। प्रहरीका अनुसार घटनास्थल आसपासका सीसीटीभी फुटेज र पीडित बालबालिकाहरूको बयानको आधारमा सबै घटनामा एउटै व्यक्तिको संलग्नता देखिएपछि खोजी अभियान तीव्र बनाइएको थियो। सार्वजनिक बसमा यात्रा गरिरहेका दर्जीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका दर्जीलाई थप अनुसन्धान तथा कानुनी कारबाहीको लागि इलाका प्रहरी कार्यालय बिर्तामोडमा राखिएको छ। साथै लुटिएका मुन्द्रा बिक्री वितरणमा सहयोग गरेको आरोपमा दर्जीकी आफन्त विमला सान्साकरलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय मोरङको मूल गेटमा धरना बसेका बेला शनिबार मध्यराति नियन्त्रणमा लिएका 26 वर्षीय युवालाई प्रहरीले आइन्दा यस्ता गतिविधिमा संलग्न नहुने कागज गराएर आइतबार अभिभावकको जिम्मा लगाएको छ। शनिबार काठमाडौँको कीर्तिपुर स्थित होल्डिङ सेन्टरमा भएको प्रहरी धरपकडको विरोधमा शनिबार जिल्ला प्रहरी कार्यालय मोरङको मूल गेटमै धरना बसेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटुवालका अनुसार धरनाकारीहरूले प्रहरी कार्यालयको मूल गेट अवरुद्ध गरी प्रहरीको काम कारबाही तथा सवारी साधनको आवाजातमा बाधा पुर्याएका थिए। पटक पटक सम्झाइ बुझाइ गर्दा पनि नमानेपछि उनीहरूलाई नियन्त्रणमा लिएको थियो। एसपी कटुवालले भने, आइन्दा धरना प्रदर्शन नगर्ने कागज गराएर अभिभावकको जिम्मा लगाएर पठाएका छौँ। यसअघि शनिबार कीर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ रहेका सुकुम्बासीहरूको अवस्था बुझ्न पुगेका जेएनजी मुभमेन्ट एलायन्सका प्रतिनिधि माजिद अन्सारी, सरिस्मा थापा र नहेन्द्र खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकवृन्द, आत्मदाह प्रयासपछि उपचारको क्रममा ज्यान गुमाएका गणेश नेपालीको आज अन्त्येष्टि गरिने भएको छ। सरकारसँग घटना अनुसन्धानको लागि स्वतन्त्र छानबिन समिति बनाउने लगायत आइतबार 9 बुँदे सहमतिपछि नेपालीको अन्त्येष्टि बारे टुङ्गो लागेको हो। मृतकका भतिज मनबहादुर नेपालीले गणेशको अन्तिम दाह संस्कार आज पशुपति आर्यघाटमा गरिने बताएका छन्। बिहिबार आत्मदाह प्रयास गरेका गणेशको उपचारको क्रममा वीर अस्पतालमा शुक्रबार बिहान निधन भएको थियो। मुगुको सोरु गाउँपालिका 6 जमलधारा स्थायी घर भएका गणेश भक्तपुरको कमल विनायकमा बस्दै आएका थिए। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह लामा बैठकमा सकभर बस्न खोज्दैनन्, तर रास्वपा सभापति रवि लामिछानेसँग आइतबार उनको 4 घण्टा लगातार छलफल चल्यो। रास्वपा उच्च स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री बालेनसँग सभापति लामिछानेले 5वटा चासो राखे। सुकुम्बासी समस्या समयसीमामा सहज बन्नुपर्नेमा किन थप गिजोलियो? अब सरकारसँग के योजना छ? 2. अर्थमन्त्री स्वर्णिम वाग्लेसँग के विषयमा कुरा नमिलेको हो? प्रधानमन्त्रीको पार्टी नेतृत्वसँग वाग्लेले असन्तुष्टि राखिरहेका छन्, जसबारे मैले नै प्रधानमन्त्रीसँग कुरा गर्न भनेको छु। 3. महामन्त्रीमा भूपदेव शाहलाई सिफारिस गर्न अहिले किन समस्या परेको हो? किन उनीसहित अरूको नाम बालेन निकटबाट आउन सकिरहेको छैन? 4. आम आक्रोश सामाजिक सञ्जालमा सडकतर्फ लतारिँदैछ, यसलाई कसरी सम्बोधन गर्न र व्यवस्थापन गर्न सोच्नु भएको छ? 5. दलाई लामासँग जोडेर अनावश्यक प्रचारबाजी भयो, यसलाई कसरी हल गर्ने? पार्टी उच्च स्रोतले आइतबार साँझ दिएको जानकारी अनुसार प्रधानमन्त्री बालेनले सुकुम्बासी समस्या हल हुने दिशामै रहे पनि कर्मचारीहरूको एउटा पङ्क्ति अनि स्थानीय तहबाट प्राप्त सहयोग नपाएको बताएका थिए। उनले समाधान गर्न बाँकी सुकुम्बासीबाट सूचीकरण लगायत काममा जति सक्दो छिटो समन्वयमा सहयोग हुन्छ त्यति नै छिटो सरकारले प्रक्रिया अघि बढाउने भन्दै अलमलमा नपर्न आग्रह गरे। उनले रासोपाभित्रै यस विषयलाई लिएर मतान्तर देखिन थालेकोमा उल्टै सभापति लामिछानेको ध्यान आकर्षण गराएका थिए। तर सभापति लामिछानेले यो राजनीतिक भन्दा बढी मानवीय विषय भएकाले ढिलासुस्ती नहोस् भन्ने मात्र मनसाय रहेको बताएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई उद्योगी, व्यवसायी तथा निर्माण व्यवसायीहरूसँग पछिल्ला दुई छलफलमा लगातार छुटाएका थिए। प्रधानमन्त्री बालेनले निजी क्षेत्र जस्तो महत्त्वपूर्ण पक्षसँग सरकारको 100 दिन पुगे लगत्तै बैठक राखेका बालेनले स्वर्णिमलाई छुट्याउनु आफैमा विषय बन्न पुगेको छ। रासोपाभित्र बजेट जारी गर्ने बेला करका दर हेरफेर लगायत विषयमा वाग्लेबाट त्रुटि भएको प्रधानमन्त्री टिमको बुझाइरहेको छ। तर वाग्लेले भने प्राविधिक समस्याको स्वाभाविक र नियमसम्मत हल खोज्न छोडेर उल्टै प्रधानमन्त्री निकट केही व्यक्तिहरू आफूलाई नङ्ग्याउन अघि सरेको आरोप लगाउँदै सभापति लामिछानेसँग गुनासो गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।